ल, हामी सबै नेपाली जनताहरूलाई हार्दिक हार्दिक बधाई छ। आखिर जे शङ्का गरेका थियौँ अहिले आएर त्यही भइदिएको छ। केही महिना अगाडि यो दुई तिहाईको सरकारले जबरजस्ती आफ्नो शक्ति देखाएर प्राधिकरणबाट कुलमान घिसिङलाई जसरी हटाइयो तसपश्चात नै अब देशमा ढिला चाँडो एक दिन पक्कै लोडसेडिङको तालिका सार्वजनिक हुन्छ भन्ने धेरैलाई लागेको थियो। कुलमान हटेसँगै देशको विभिन्न ठाउँमा अघोषित लोडसेडिङ सुरु भएको भन्ने व्यापक गुनासो आइरहेको बेला आज त फाइनल्ली 8 वर्षपछि फेरि एकपटक विद्युत प्राधिकरणले आधिकारिक रूपमै लोडसेडिङको तालिका सार्वजनिक गरेको छ। अत्याधिक गर्मी र सिँचाइको कारणले गर्दा विद्युतको माग धान्न गाह्रो भएको भन्दै नेपाल विद्युत प्राधिकरणको चनौली वितरण केन्द्रले भोलि अर्थात् साउन 11 गते चितवनका दिन फरक फरक क्षेत्रहरूमा 6-6 घन्टा लोडसेडिङ गराइने भन्दै आधिकारिक तालिका नै सार्वजनिक गरेको हो। अहिले देशको तराई भाग वर्षायाममा पनि खरेडीको सुक्खा मारमा परिरहेको छ। तराईका किसानहरूको बिजोग छ, खेती लगाउन पाइरहेको छैन। देशको प्रधानमन्त्री हेलिकप्टरबाट लाखौं खर्च गरेर सरर खेत माथि माथि घुमिएर फर्किए, तर त्यहाँको किसान भन्छन् सरकार हामीलाई बिजुली देऊ। धेरै किसानहरूको गुनासो सुन्ने हो भने अहिले अधिकांश तराई क्षेत्रमा बिजुली त आउँछ तर पानी तान्ने मेसिन चल्न सक्ने खालको भोल्टेज आउँदैन। खैर, कारण जेसुकै होस्, जबदेखि प्राधिकरणबाट कुलमान घिसिङलाई हटाइयो त्यसैको पहिलो महिनादेखि नै विभिन्न बहानामा प्राधिकरण घाटामा छ भन्ने देखाउन तत्पर थिए नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य। जे होस्, धेरै नागरिकले गरेको शङ्का जस्तै आज आएर अन्त्य भइसकेको लोडसेडिङ पुनः फिर्ता आएको छ। अब डर के मात्रै छ भने यो लोडसेडिङको तालिका भोलि एक दिन मात्रैको लागि हो या यसरी नै बिस्तारै बिस्तारै देशभर नै बढ्दै जान्छ भन्ने हो। खैर, आज प्राधिकरणले सार्वजनिक गरेको पत्रमा भनिएको छ कि यस वितरण केन्द्र मार्फत वितरित विद्युत लाइन भरतपुर 132/33 केबी सब स्टेसनबाट आउने 33 केबी डक कन्डक्टर तारमा 300 एम्पियर भन्दा बढी विद्युत प्रवाह गर्न नमिल्ने क्षमतालाई नधान्ने अवस्था रहेको छ। यसको समाधानको लागि अघिल्लो आर्थिक वर्षमा नै बसेनी सब स्टेसनबाट विद्युत आपूर्ति गर्ने गरी अर्को 33 केबी प्रसारण लाइन निर्माणको क्रममै रहेको छ। तर अत्याधिक गर्मी र रोपाईको समयमा आकाशे पानी नपरेकोले सिँचाइ ग्राहकको लोड बढ्न गई विद्युतको माग 450 एम्पियरसम्म पुगेको छ, जसको कारण केही दिनदेखि लोड व्यवस्थापनमा समस्या आइरहेको हुँदा मिति 2082 4 महिना 11 गते यानि कि भोलि निम्न बमोजिमका फिडरहरूमा विद्युत आपूर्ति अवरुद्ध हुने बेहोरा यसै सूचना मार्फत जानकारी गराइन्छ। लोड व्यवस्थापन हुँदै जाँदा समय अगावै लाइन सुचारू हुनेछ। यसबाट ग्राहक वर्गमा पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छौँ। भोलि यानि कि साउन 11 गते लोडसेडिङ हुने क्षेत्रहरूमा नारायणी माडी फिडरहरू बिहान 6 बजेदेखि 9 बजेसम्म, दिउँसो 3 बजेदेखि बेलुका 6 बजेसम्म। यसै गरी दोस्रोमा मेघौली बीच एमनगर शुक्रनगर फिडहरूमा बिहान 9 बजेदेखि 12 बजेसम्म र बेलुकाको 6 बजेदेखि 9 बजेसम्म र यसै गरी जगतपुर रामपुर फिडरहरूमा दिउँसो 12 बजेदेखि 3 बजेसम्म र बेलुका 9 बजेदेखि 12 बजेसम्म विद्युत अवरुद्ध हुने भएको छ। उसो त चितवनमा योभन्दा अगाडि पनि अघोषित लोडसेडिङ निकै बढेको र जसको कारणले गर्दा स्थानीयहरू आक्रोशित बनेको भन्दै विभिन्न समाचारहरू बेला बेला बाहिर आइरहेको थियो। चितवन मात्रै नभई प्रदेश नम्बर 1 अन्तर्गतको झापा जिल्लामा पनि अत्याधिक अघोषित लोडसेडिङ भइरहेको भन्ने गुनासो त्यहाँका नागरिकहरूले हामीलाई गरिराख्नु भएको छ र यसै गरी तराईका अन्य धेरै जिल्लाहरूमा पनि अघोषित लोडसेडिङ हुने गरेको र बिजुली आए पनि भोल्टेज नआउने समस्या भइरहेको गुनासो नागरिकहरूले गर्दै आइरहेको छन्। खैर, जे होस्, हामीले यो विषयमा पटक पटक रिपोर्टिङ गर्दै आएका थियौँ कि अब यो कुलमान घिसिङलाई जुन तिक्रमबाजी लगाएर दुई तिहाईको सरकार र खास गरी नेपाली काङ्ग्रेसका मन्त्री ऊर्जा मन्त्री दीपक खड्काले हटाए, यो नै एउटा प्राधिकरणको अधोगतिको सुरुवात हो, अर्थात् प्राधिकरण चाहिँ अब लोडसेडिङमा जान सक्छ भनेर हामीले पटक पटक यो विषयमा आवाज उठाएका थियौँ। तर त्यही हो, हामी जनतालाई के छ र कानमा तेल हालेर बस्ने हो, अझै ताली बजाउने हो, जय जयकार गर्ने हो। अब फेरि आशा छ पक्कै पनि हामी नेपालीहरूले लोडसेडिङ भोग्ने दिन आउनेछ भन्ने कुरा, तर यो दुःखद छ, यस्तो नआओस्। र फेरि पनि हामी नेपाल सरकार प्राधिकरणका सम्पूर्ण नेतृत्वहरूलाई खबरदारी गर्न चाहन्छौँ। 8 वर्ष पहिले नै हामीले टाटा बाई बाई गरिसकेको लोडसेडिङ पुनः फिर्ता हामीलाई कदापि सह्य छैन र 8 वर्षसम्म कुलमान घिसिङले म्यानेज गर्न सक्ने अहिले 8 वर्षपछि आएर नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य, जसलाई एसियाकै नम्बर 1 इन्जिनियर भनेर चिनिन्छ, उनले किन गर्न सक्दैन? यदि विद्युत दिन सकिँदैन, नेपाललाई लोडसेडिङतिर धकेल्ने हो भने त्यो पदमा किन बसेको भन्ने एउटा अर्को प्रश्न पनि उठ्न सक्छ। र हितेन्द्रदेव शाक्यले अहिलेसम्म लोडसेडिङ हुँदैन हुँदैन भन्दै आएका थिए, तर आज आधिकारिक रूपमा एक ठाउँमा लोडसेडिङको पत्र सार्वजनिक भएको छ। होला यो समयमा आपत पर्यो होला, देशमा विपद परेको छ, यो सबैले बुझ्छौँ। तर यसै गरिकन अन्य ठाउँहरूमा पनि अब बिस्तारै यही क्रम बढ्दै जाने हो भने नागरिकहरू पक्कै पनि चुप बस्ने भने छैन।